साथीहरू नमस्ते, म हुँ तपाईँहरूकै प्यारो साथी आशा नाना। Welcome welcome back to my YouTube channel. अनि साथीहरू, म चाहिँ फेरि पनि आज मेरो अफ डे हो अनि होम सर्भिस आएको थिएँ। अनि अब चाहिँ म घर वापस जाँदैछु साथीहरू। यो चाहिँ दुबईको अल्फुर्जन भन्ने ठाउँमा हो साथीहरू। अल्फुर्जनबाट चाहिँ अनि मेरो क्लाइन्ट, पुरानो क्लाइन्ट हो। अनि त्यहाँनिर हेर्नुहोस् न ल, त्यहाँनिर कति धेरै किम्बुहरू फलिरहेछ। अनि यो दुबईमा पनि हेर्नुहोस् न कस्तो राम्रो यो के अरे लौका, तित्ते करेला घरैभरि लाएर उयो गरेका छन्। अनि त्यहाँनिर किम्बु अघि हामी टिपेर खाएर आएको, अहिले चाहिँ त्यहाँ अरू मान्छे आएछ टिप्नु खानुलाई। अनि मैले पनि यहाँ हेर्नु न साथीहरू, ट्रलीमा है किम्बु टिपेर एक बटा किम्बु टिपेको थिएँ अचार खानुलाई। अनि अब चाहिँ म यो लगेर जाँदैछु त्यहाँ, फेरि टिप्नु जाऊँ देखाऊँ हजुरहरूलाई भनेको त मान्छे आएछ क्या त्यहाँ टिप्नुलाई। मलाई अप्ठ्यारो लाग्यो। अब चाहिँ म सरासरी घर जान्छु साथीहरू। अनि हेर्नुहोस् न, दुबई भन्नु मात्रै है, यस्तो गर्मी ठाउँमा पनि के कति जे पनि हुने हो, हरियो हरियो परियोहरू, हरियो परियो सागसब्जीहरूदेखि लिएर यो हरियो परियो रुखहरू हेर्नु न, कति धेरै रुखहरू, फुलहरू कति के अझ राम्रो क्या, एउटा पनि धुलो सुलो नभएको यो फुलहरूमा पनि यस्तो हरियाली, घरहरू हेर्नु कति राम्रो। यो चाहिँ सबै भिल्लाहरू हो साथीहरू। अनि मेरो चाहिँ यता दुई तिनजना क्लाइन्ट छ पुरानो, अनि त्यही भएर अफ डेमा महिनामा एकचोटि चाहिँ म यतातिर आउने गर्छु काममा साथीहरू। अनि तपाईँहरू हेर्दै गर्नु होला, मलाई हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है त साथीहरू। हेर्नुहोस् न है कस्तो राम्रो हरियाली ठाउँहरू। मरुभूमिको देश भए पनि यसरी विकसित भएको छ। हेर्नुभयो, आफ्नै घर जस्तो गरेर पुरा पानी सानी लाएर, टाइम टेबलमा पानी लाएर। हेर्नु न फुलहरू कति राम्रो राम्रो है, फुलै फुलहरू। यो त सबै आफ्नो आफ्नो बारी हुन्छ, पछाडि गार्डनहरू हुन्छ। यो घर पनि मेरो क्लाइन्टको। यहाँभित्र पनि एउटा पुरै उयो छ, गार्डनै गार्डन क्या। यो एरियामा हेर्नु त फुलहरू कति राम्रो राम्रो फुलेको है। अनि यस्तो राम्रो फुलहरू फुलेको, हरियालीहरू। अनि म चाहिँ अब यतैबाट निस्किन्छु साथीहरू। यहाँबाट पनि सट्ट निस्किने बाटो छ। यहाँबाट 10 मिनट जति लाग्छ मलाई मेट्रोमा जानलाई। अनि मेट्रो पुगेपछि फेरि म मेट्रोमा सरर चढेर 1 घन्टाको बाटो म बस्ने ठाउँ बुर्जुमान पुग्नेछु साथीहरू। यो चाहिँ अल्फुर्जन हो, यसलाई चाहिँ अल्फुर्जन भन्छ। अनि अब अहिले म चाहिँ काम सकाएँ, अनि काम सकेर हिँड्दैछु। बिहानै आएको, खानपिन केही नखाइ आएको साथीहरू। के गर्नु विदेशमा यस्तै त, अनि कति दुःख गर्नुपर्छ बोक बोकै। तर मेरो क्लाइन्ट चाहिँ राम्रो भएर चिया नास्ताको व्यवस्था गरिदिन्छ। चिया नास्ता खाइवरी हिँड्दैछु। भोकै चाहिँ छुइनँ साथीहरू। बिहान चाहिँ तर भोकै आएको, किनकि 9-10 बजे उठिन्छ। 10 बजे उठेर मुखसुख धोएर फ्रेस भएर अनि मेट्रोमै लाग्छ मलाई 1 घन्टा। अनि त्यसले गर्दाखेरि चाहिँ ढिलो भएको हो। अनि त्यही चिया नास्ता खुवाएर पठायो मलाई। अनि यहाँनिर चाहिँ के हो, पार्क बनाउँदो रहेछ, मेन्टेन गर्दो रहेछ हौ साथीहरू। पुरै बाटै ब्लक रहेछ, कताबाट जाने होला अब म? यता बाटो पो ब्लक रहेछ त यार, कहाँबाट जाउँ म, कहाँबाट जाउँ म? उता हेर्नु न रुखहरू कस्तो मजाले काटेको। यताबाट छ होला बाटो, हेरौँ है त। बाटो त नै छो नै छो, उताबाट छो जस्तो छ। यताबाट निस्किनु पर्यो अलिकति यताबाट। यहाँ हेर्नुहोस्, अब यो पछि एकदम राम्रो पार्क बनाउँदैछ क्या यता, त्यही भएर बन्द भइरहेको रहेछ, बाटै बन्द रहेछ पुरै। यो घरहरू सबै सबै घरहरू साथीहरू। यहाँ हेर्नुहोस् त, बाटो बन्द पो रहेछ यार। यहाँ सबै अब यहाँ गार्डन बनाउँछ। हेर्नुहोस् है, माटो चाहिँ यस्तो छ है, यस्तो माटोमा पनि यो सबै पानी लगाएको हो, पानी आउँदैछ। अब यताबाट जान्छु, मलाई मार्छ होला। यहाँ हेर्नु त रुखहरू, रुख काटेको, आम्मो, रुख काटेको साथीहरू, मेन्टेन गर्दो रहेछ। आइया, यहाँ ट्रली बोकेर जानु पऱ्यो, मार्छन् होला मलाई। यताबाट निस्किनु पऱ्यो। आइया, साथीहरू, गाह्रो छ है, गाह्रो छ गरी खानु। घाम पनि यस्तो टन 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 घाम लागिरहेछ, तर त्यति साह्रो गाह्रो पनि छैन साथीहरू, ठिकै छ। यस्तै त हो नि, यत्तिकै बस्यो भने त फेरि बिजोग भइहाल्छ नि, होइन साथीहरू? यहाँ हेर्नु न, अब यसरी बिरुवाहरू रोप्दैछ, कति मजाले बिरुवाहरू रोपेर टक्क हरियाली हरियाली बनाएर है। कस्तो राम्रो एरिया हेर्नु त। धेरै धेरै पैसा कमाउने मान्छेहरू यसरी बस्छन् आफ्नो आफ्नो घर लिएर। अनि थोरै थोरै पैसा कमाउनेहरू चाहिँ हामी यसरी लखर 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 बाटोमा हिँड्दै काम गर्नुपर्छ साथीहरू, नत्र सबैजना यस्तो पढे लेखेका डक्टर, इन्जिनियर, पाइलटहरूको घरहरू हो यो। अनि आफ्नो आफ्नो गाडी, आफ्नो आफ्नो घर, मोज गरेर बसेछन् नि साथीहरू। हामी चाहिँ यस्तै लुटी ल्यायो ढुट्टी खायो भने जस्तो, लुटी ल्यायो भुटी खायो भने जस्तो, आज कमाएर आयो अनि फेरि खायो, भोलि कमाएर आयो खायो है, यस्तै छ। त्यही भएर साथीहरूलाई म के भन्छु भने, मभन्दा सानो सानो भाइ बहिनीहरू, छोराछोरीहरू राम्रो पढ्नुपर्छ। पढ्यो भने चाहिँ के हुन्छ, कुर्सीमा बसेर दिमाग लाएर पैसा कमाइन्छ। अनि स्किल हुनु पर्यो, पढेर मात्रै पनि भएन होइन, पढाइले मात्रै पनि हुँदैन, स्किल। अनि हामी चाहिँ अब पढेन, अनि नपढेपछि यसरी एकदम घोटिने क्या, गाह्रो काम, बल्लाएर काम गर्नुपर्ने हुन्छ। हुनु त पढेर पनि पैसा कमाउने, नपढेर पनि पैसा कमाउने हो, तर नानी बाबुहरू पढ्नुपर्छ। Education is most important thing, okay? त्यसकारण जति अल्छी लागे पनि पढाइलाई कन्टिन्यू गर्नुपर्छ है, पढ्नुपर्छ, पढ्नुपर्छ। अनि म अहिले किन पढ्नुपर्छ भन्छु भने, म यहाँ आएर अहिले थाहा पाएँ। पहिला म पनि पढ्नुको अल्छी ल्या, म बिजनेस वुमन बन्छु, म पढ्दिनँ, कालो कोट लाउँछु, ब्लेजर लाउँछु भन्थेँ। जस्तो सुकै बिजनेसम्यान बन्नुलाई त झन् कति पढ्नुपर्ने रहेछ होइन, अनि नपढी त केही पनि हुँदैन रहेछ। So education is the most important thing, okay साथीहरू? That's why हामीले पढ्नुपर्ने हुन्छ। मान्छेहरू हेर्दैछ, त्यही भएर मलाई लाज लाग्यो क्या बोल्नलाई। अनि पढ्नुपर्छ है, पढ्नुपर्छ। अनि यसरी यहाँ भर्खर पानी लगाएको रहेछ, यो हरियाली भइरहेछ, त्यही भएर पानी चाहिँ फेरि तल तलबाट क्या एकदमै टाइम टेबलमा टाइम टेबलमा सबै नालाहरू भुइँभरि बिछ्याएको छ है। अब म रोड आइपुग्नु आँटेँ। अब चाहिँ मेट्रो स्टेसन नजिकै छ। यहाँभित्र चाहिँ एकाडेमिक छ, यहाँभित्र चाहिँ गेमहरू खेल्छ। अब म कताबाट निस्किने हो? Where is the my way? यता पनि बाटो ब्लक, उता पनि बाटो ब्लक। कहाँबाट अब म जाने होला? यहाँभित्रबाट निस्किने होला साथीहरू। यता चाहिँ अब यो पुरा कन्स्ट्रक्सन भइराखेको हुनाले बाटो बन्द रहेछ। अघि पनि म पर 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 परबाट घुमेर आउनु पर्यो साथीहरू। अब हेर्नुहोस् है, अब अहिले पनि कहाँबाट आइपुगेँ। अब मेबी यहाँ घुमेर फेरि जानुपर्ने हुन्छ होला साथीहरू। बाटो ब्लक रहेछ। My God, एकजना त चट्ट नाघेर गयो। आमा चाहिँ फुत्त डोरी तान्नु पर्यो यसरी, अनि भाग्नु पर्यो। अब मेट्रो स्टेसन म नजिक आइपुगेँ साथीहरू। ल, अब मेट्रोमा चढेर जान्छु। मलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भएको निम्ति thank you so much. पुरा हावा चल्दैछ, टोपी उडाउँछ क्या हो। गर्मीको साथसाथै, गर्मी साथसाथै हावा पनि चल्दैछ, त्यसले गर्दाखेरि हावाले उडाउँछ कि के हो मलाई, मेरो टोपीलाई। अनि यो चाहिँ सबै खजुरको बोट हेर्नु त, खजुरको बोटहरू कस्तो मजाले यहाँ फल्छ, मजाले लह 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 लह। अनि त्यो खजुरको बोटलाई पनि कति मजाले होइन, माथि जब फल्नु थाल्छ अनि टक्क जाली लगाइदिन्छ भित्र, अनि बाहिरतिर झर्दैन, नत्र झरेर कति फोहोर हुन्छ नि। टक्क माथि माथि नै जाली थापेपछि अनि पछि पाकेपछि पनि चट्ट काट्यो, त्यही जालीसँग निकाल्यो, कस्तो राम्रो। त्यो चाहिँ अहिले गरेको छैन, किनकि अहिले फल्ने सिजन होइन नि त साथीहरू। अनि पछि म फल्ने बेलामा, गर्ने बेलामा हजुरहरूलाई म देखाउँछु है त। अनि यहाँ चाहिँ अब मेट्रो स्टेसनमा पुग्न लागेँ। मेट्रो स्टेसन आइपुग्न आँट्यो। मेरो डेस्टिनेसन कार आउँदैछ साथीहरू। अब यस्तो राम्रो बाटोहरू, हरियाली यस्तो उसमा पनि यहाँ चाहिँ एकछिन छोटो भिडियो भ्लग गर्दा नि हात गल्ने पो रहेछ साथीहरू है। के गर्नु, केही गर्नु पनि सजिलो छैन, जे गर्नु पनि गाह्रो छ, जे गर्नु पनि गाह्रो छ है साथीहरू। धैर्य गर्नुपर्छ, सबैभन्दा ठुलो कुरो त धैर्य गर्ने हो। गरी खानु गाह्रो छ, आत्तिनु हुँदैन, दुःख गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, कडा परिश्रम गर्नुपर्छ। अनि एक दिन हामी अवश्य सक्सेस भइन्छ, हाम्रो गन्तव्यसम्म पुगिन्छ। अब चाहिँ म चाहिँ अब मेट्रो स्टेसनमा आइपुग्न आँटेँ साथीहरू ल। अब मेट्रो स्टेसन आइपुग्न आँटेँ। यहाँ अगाडि मेट्रो स्टेसन हो। माथि फेरि कति हिँड्नुपर्छ हेर्नु न, माथि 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 जानुपर्ने हुन्छ। स्कुलहरू छुट्टी हुने टाइम भएछ, स्कुलको बसहरू आउँदैछ। अब चाहिँ म मेट्रो स्टेसन आइपुग्न आँटेँ साथीहरू। यता नि पुरा कन्स्ट्रक्सन हुँदो रहेछ, कन्स्ट्रक्सनको काम हुँदै रहेछ है त। मेरो पछाडि मान्छे आउँदैछ, तिनीहरूलाई अप्ठ्यारो लाग्यो होला। यता अगाडि फर्काउनु पऱ्यो, परबाट देखिन्छ नि त। हेर्नु न, कन्स्ट्रक्सन हुँदैछ साथीहरू। अब चाहिँ म मेट्रोभित्र पसेँ। खुल्जा सिमसिम, ढोका खुल्यो। अब यहाँ खाजा नास्ताहरूको व्यवस्था छ साथीहरू। अब यहाँबाट टक्क म माथि जान्छु है। अनि माथि जान्छु। तपाईँहरू मलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भएको निम्ति thank you so much guys। Continue मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला। अनि म चाहिँ अब यहाँबाट लिफ्टबाट माथि जान्छु। अनि ए टिटिट कताबाट आउँछ? ए, यताबाट खुलेछ।
الاتجاه للأعلى. Going up.
Okay.
الأبواب تغلق. Doors closing.
Closing. Okay, going up. हामी माथि जाँदैछौँ है साथीहरू। ल ला, हेर्दै आउँदै रहेछ मान्छे। के गर्नु, म गइ त हालेँ। खुल्जा सिमसिम।
إلى القطارات. To trains.
Train जाने बाटो।
الأبواب تفتح. Doors opening.
Train जाने बाटो आयो।
Down.
अब म चाहिँ सिधै मेट्रोभित्र ट्रेनमा जान्छु साथीहरू। तपाईँहरूले अहिलेसम्म मलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभएको निम्ति thank you so much। Bye bye, see you।